सबैजनालाई जय मसीह तथा नमस्कार। हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। तपाईँहरूलाई यस भिडियोमा स्वागत छ। अनि जतिजना यस भिडियोमा नयाँ हुनुहुन्छ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, सँगै यस भिडियोले स्किप नगरिकन हेर्न सक्नुहुन्छ। मुक्ति के हो र मानिसले मुक्ति किन पाउन आवश्यक छ र विश्वासीको मुक्ति किन गुम्दैन भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। हामीसँग यसको विषयमा कुराकानी गर्नको निम्ति हामीसँग दुईजना सरहरू हुनुहुन्छ, हामी उहाँहरूद्वारा सुन्नेछौँ।
हामी चाहिँ विशेष गरेर अनि एउटा मानिसले मुक्ति पाउन किन आवश्यक छ भन्ने विषयलाई हेर्न गइरहेका छौँ। र जब हामी पवित्र धर्मशास्त्र बाइबलमा हेर्दछौँ भने जब यूहन्ना 5 अध्यायको 24 पदलाई पढ्छौँ भने यहाँ यसरी लेखिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। अनि बाइबलले बताउँदछ कि हामी यस संसारमा जन्मेको सबै मानिसहरूले मुक्ति पाउनु पर्दछ। अनि मुक्ति चाहिँ मानिसको सबैभन्दा पहिलो खाँचो र पहिलो आवश्यकता हो भनेर बाइबलले बताउँदछ। प्रेरित 4 अध्यायको 12 पदमा हेर्छौँ भने यसरी लेखिएको छ, न त अरू कसैमा मुक्ति छ, किनकि स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाउँ दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। अनि बाइबलले यो मुक्तिको विषयमा अत्यन्तै जोड दिएको छ। अनि येशू ख्रिस्ट त्यही मुक्ति दिनको निम्ति संसारमा आउनुभएको थियो, अनि हरेक मानिसलाई मुक्ति दिनको निम्ति। अनि परमेश्वरको इच्छा पनि यही नै हो कि हामी सबै मानिसहरू मुक्ति पाएको, सबै मानिसहरू बचाइएको। कारण जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि मानिसले पाप गर्यो, हामी सबैजना पापी छौँ। पापबाट बचाउनको लागि हाम्रो धर्म कर्मले हामीलाई बचाउन सक्दैन, हाम्रो कर्मले बचाउन सक्दैन। अनि जब यशायाह 64 को 6 पदलाई हेर्दछौँ भने हाम्रा धार्मिक कामहरू त अत्यन्तै फोहोर झुत्रा झाम्रा जस्ता छन् भनेर बाइबलले बताउँदछ। अनि त्यस कारणले येशू ख्रिस्ट यस संसारमा मुक्ति दिनको निम्ति आउनुभयो अनि यस संसारका मानिसहरूलाई मुक्ति दिन आउनुभयो। अनि भर्खरै पढिएको पदले बताउँदछ कि यदि कसैले येशू ख्रिस्टमाथि विश्वास गर्छ भने उसँग अनन्त जीवन छ, पाउनेछ होइन, हुनेछ होइन, भइसक्यो होइन, उसँग अनन्त जीवन छ। यदि कसैले येशू ख्रिस्टमाथि विश्वास गर्छ, विश्वास गर्ने बित्तिकै नयाँ जन्म पाउँदछ, ऊ चाहिँ परमेश्वरको परिवारको सदस्य हुँदछ, जुन यूहन्ना 3 अध्यायमा बताएको छ नयाँ जन्म। अनि हामीले नयाँ जन्म पाउन आवश्यक छ। त्यसरी नै जुन दिन हामीले येशू ख्रिस्टमाथि विश्वास गर्दछौँ अनि त्यही दिन हामी परमेश्वरको परिवारको सदस्य हुँदछौँ, अनि हामी नयाँ सृष्टि हुँदछौँ, हामी धर्मी ठहराइदछौँ, अनि हामी अनन्त प्रेमले प्रेम गरिएका छौँ र परमेश्वरको परिवारमा ग्रहण गरिएका छौँ। अनि बाइबलले बताउँदछ यूहन्ना 1:12 पदले हामी चाहिँ उहाँका सन्तान भएका छौँ। अब हामी चाहिँ नयाँ सृष्टि भएका छौँ, हाम्रो पाप क्षमा भएको छ, अब हामीले मुक्ति पाएका छौँ। अनि यो मुक्ति चाहिँ उहाँले दिने कुरा हो, यो हामीले पाउन सक्दैनौँ। यो चाहिँ पूर्ण दिने कुरा उहाँमा भर पर्दछ, यो हामीमा पाउने कुरामा होइन। जब हामी बाइबलमा हेर्दछौँ भने अनि मुक्ति चाहिँ अनि किन गुमाउँदैनौँ भन्दाखेरि केही कारणहरू छ। किनकि जब हामी एफिसी 2:8 र 9 पदमा हेर्दछौँ भने अनि त्यसपछि जब एफिसी 2:4 पदमा हेर्छौँ भने यसरी लेखिएको छ, तर परमेश्वर जो दया गर्नमा धनवान हुनुहुन्छ अनि आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी पाप र अपराधमा मरेकै भए तापनि उहाँले हामीलाई जीवित पार्नुभयो, येशू ख्रिस्टसँगै बौरी उठाउनुभयो। अनि पहिलो यूहन्ना 4 अध्यायको 19 पदले पनि बताउँदछ कि पहिले उहाँले प्रेम गर्नुभयो, यो चाहिँ पहिलो कारण थियो, याद गर्नुहोस् त। अनि जब एफिसी 2:8 र 9 पदमा हेर्छौँ भने तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। हामी परमेश्वरको परिवारको सदस्य भयौँ, त्यो अनुग्रह चाहिँ सित्तैको वरदान हो र उहाँले हामीलाई दिनुभयो। उहाँले पहिला प्रेम गर्नुभयो अनि उहाँले अनुग्रह दिनुभयो। अनि त्यही अनुग्रहको कार्य, त्यही सिद्धिएको कार्य, त्यही दया र कृपाको कारणले गर्दाखेरि हामीले मुक्ति पाएका छौँ। यो चाहिँ सित्तैको वरदान हो। येशू ख्रिस्टको कारणले, उहाँको कलवरी क्रुसमा उहाँको मृत्यु पुनरुत्थानको कारणले हामीले मुक्ति पाएका छौँ, पहिलो कुरा। अनि यसलाई हामी गुमाउन सक्दैनौँ, किनकि जीवन दिने र लिने अधिकार त येशू ख्रिस्टसँग छ, परमेश्वरसँग छ। हामी यूहन्ना 3 अध्यायको 36 पदलाई गएर हेर्छौँ भने यसरी लेखिएको छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। हामी पहिलो यूहन्ना 5 अध्यायको 11 र 12 पदलाई हेर्दछौँ भने पनि यसरी लेखिएको छ, अनि गवाई यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ, अनि जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, अनि जससँग पुत्र हुनुहुन्न त्यसले जीवन देख्दैन। जससँग पुत्र हुनुहुन्छ उसँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन।
भन्नुको अर्थ जीवनको स्रोत परमेश्वर मात्र हुनुहुन्छ। समस्या भनेको पापको कारणले हामी अलग भएका छौँ। मानिसहरूको पहिलो खाँचो र आवश्यकता भनेको मुक्ति हो। यो संसारमा सबैले मुक्ति पाउनु पर्दछ अनि परमेश्वरले कोही पनि नमरेको चाहनुहुन्छ, कोही पनि नरक गएको चाहनु हुँदैन, सबैलाई बचाउन चाहनुहुन्छ। त्यसकारण त परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो जन्माएको एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तिनीहरूले अनन्त जीवन पाउन् भनेर। यूहन्ना 10:28 पदमा उहाँको हातबाट, येशू ख्रीष्टको हातबाट कसैले पनि खोसेर लान सक्दैन। याद गर्नुहोस् त, हामी अनन्तसम्म सुरक्षित भएका छौँ अनि कहिले पनि यो मुक्ति गुमाउँदैन। किन गुमाउँदैन कि? किनकि यो मुक्तिको स्रोत भनेको परमेश्वर हुनुहुन्छ। मुक्ति दिने र जीवन दिने अधिकार उहाँसँग छ। मात्र हामीले त्यो स्वीकार गरेर पाएको, प्रभु धन्यवाद, तपाईँले मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो, तपाईँले मलाई जीवन दिनुभयो। मात्र हामीले यसलाई बुझेका हौँ, अनुभव गरेर स्वीकार गरेर हामीले केही पनि गर्न पाएनौँ। यसको लागि सम्पूर्ण कुरा उहाँले क्रुसमा सिद्ध्याइसक्नुभयो। त्यसकारण यसलाई हामी सिद्धिएको कार्य भन्दछौँ, अनुग्रह भन्दछौँ, उहाँको दया कृपा। यो कुरा बाइबलले स्पष्ट रूपमा बताउँछ। जब यूहन्ना 19:30 पदमा हेर्छौँ भने येशू ख्रीष्टको अन्तिम छैटौँ शब्द थियो, अब सिद्धियो, it is finish भन्नुभएको थियो। त्यसैले यसलाई हाम्रो पापको निम्ति हामीले मुक्ति पाउन, परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ, अनि यो छुटेको सम्बन्धलाई मिलाप गर्नको निम्ति मुक्तिको खाँचो छ। त्यही मुक्ति दिन येशू ख्रीष्टले सम्पूर्ण कुरा सिद्ध्याइसक्नु भएको छ। अब हामीले एक पैसा चाहिँदैन, कुनै एक काम चाहिँदैन, हाम्रो सम्पूर्ण कुरा येशूले सिद्ध्याइसक्नुभयो। यही नै सिद्धिएको कार्य हो र यही नै मुक्तिको कार्य हो। अब यो मुक्ति पाएको कुरा नै एउटा विश्वासीले सुनिश्चित हुन जरुरी छ। यो कुरामा याद गर्नुहोस् त, पहिलो खाँचो भनेको हामी सबैजनाले मुक्ति पाउन आवश्यक छ। पहिलो खाँचो र मानिसको पहिलो आवश्यकता भनेको मुक्ति हो। दोस्रो कुरा, अब मैले मुक्ति पाएको छु भन्ने कुरामा सुनिश्चित हुनु पर्यो। म अहिले मरे तापनि परमेश्वरसँग हुनेछु। याद गर्नुहोस् त, म आजको 100 वर्ष पछाडि छोडे पनि परमेश्वरसँग हुनेछु, अहिले छोडे पनि म परमेश्वरसँग हुने, यो सुनिश्चित हुनु पर्यो। अनि विश्वासी जीवन परमेश्वरको अनुग्रहमा, ज्ञान बुद्धिमा, परमेश्वरसँगै हिँडाइद्वारा अनि हामी हुर्किन जरुरी छ। अनि यही नै कुरा बाइबलले बताउँदछ यो मुक्तिको विषयमा। आमेन।
सबैलाई जय मसीह। पहिलो कुरा भनेको चाहिँ हामी मुक्ति के हो भनेर बुझ्नु अति नै महत्त्वपूर्ण छ। एफसी 2:8-9 यहाँ चाहिँ यस्तो लेखेको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो के हो? परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। बाइबलले हामीलाई भन्छ कि सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि बाइबल हामीलाई यो पनि भन्छ कि पापको ज्याला के हो? मृत्यु हो। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूप र आफ्नै समानन्तरमा उहाँले बनाउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि मुक्ति भनेको चाहिँ एकमात्र मुक्तिदाता येशू ख्रीष्टद्वारा मात्र हामी पाउन सक्दछौँ। यूहन्ना 3:16 अनुसार उहाँले हाम्रो प्रेम गरेको कारण येशू ख्रीष्ट संसारमा आउनुभयो। सारा संसारका मानिसको निम्ति चाहिँ उहाँले गएर क्रुसमा गएर उहाँ चाहिँ बलिदान हुनुभयो। सम्पूर्ण मानिसको निम्ति उहाँ चाहिँ क्रुसमा गएर मर्नुभयो। सुरुको आदमदेखि अन्तिम आदमसम्मका जति पनि मानिसहरू छन् उहाँहरूको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा गएर मर्नुभयो, चिहानमा गाडिनुभयो र अब तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ बौरी उठ्नुभएको हामी पाउन सक्छौँ। र उहाँले भन्नु बाटो सत्य र जीवन म नै हो, जसले मलाई विश्वास गर्छ ऊ चाहिँ अनन्त जीवन पाउनेछ, मुक्ति पाउनेछ। हामीले कसरी मुक्ति पाउन सक्छौँ भन्दा रोमी 10 अध्यायको 9-10 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। जस्तै हामी यदि मुक्ति पाउन हामीले कुनै पैसा दिनु पर्दैन, केही काम गर्नु पर्दैन, तर यति हो कि एउटा विश्वासद्वारा मात्र हामीले मुक्ति पाउन सक्छौँ। मुक्ति भनेको चाहिँ के हो त? परमेश्वरसँग मिलाप हुनु, परमेश्वरलाई आफ्नो सारा मन, सारा समझ, सारा शक्तिले चाहिँ उहाँलाई विश्वास गर्नु हो भनेर चाहिँ बताएको हामी चाहिँ पाउन सक्दछौँ। अर्को भनेको होइन, मुक्ति पाएपछि के मुक्ति गुम्न सक्छ त? होइन, अवश्य पनि गुम्दैन। किनकि यूहन्ना 10:28 हेर्छौँ भने हामीलाई स्पष्ट रूपमा बताएको छ, यस्तो लेखेको छ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। होइन, हामी हेर्छौँ भने पिताको हातबाट खोसेर लग्न सक्दैन। मुक्ति पनि त्यही हो। अनि मुक्ति भनेको हामी जब एकपटक पाउँछौँ भने त्यो गुम्दैन। रोमी 8 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ पनि स्पष्ट रूपमा बताएको छ कि मुक्ति हाम्रो गुम्दैन भनेर चाहिँ त्यहाँ चाहिँ रोमी 8 अध्यायको चाहिँ 35देखि हामी हेर्छौँ भने त्यहाँ चाहिँ कसैले पनि हामीलाई येशू ख्रीष्टको हातबाट खोसेर लग्दैन। हाम्रो न सङ्कटले, न कलेशले, न सतावटले, न अनिकालले, न नाङ्गो अवस्थाले, न खतराले, न तरबारले चाहिँ हाम्रो कसैले पनि येशू ख्रीष्टको हातबाट खोसेर लाग्ने छैन। अनि 38 पदमा हेर्छ भने, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टि गरेका चिजहरूले हैन हाम्रा प्रभु येशू ख्रीष्टको प्रेमबाट हामीलाई अलग पार्न सक्दैन। किनकि हामी बचाएका मानिसहरू हौ हैन, हामीलाई मुक्ति हैन हामी एकपटक पाउने काम गर्छौँ। पाप गऱ्यो भने मुक्ति गुम्छ, पाप नगरे भने मुक्ति गुम्दैन भन्ने होइन। तर हामी पाप गरे तापनि हामी एकपटक जब हामी विश्वास गर्छौँ परमेश्वरमा, हामी मुक्ति पाउँदछौँ। यदि हामी पाप गरे तापनि हाम्रो मुक्ति गुम्दैन। तर हामीले के गर्न आवश्यक छ त? अब स्वीकार गऱ्यो भने अवश्य पनि हामी परमेश्वरको प्रेममा हामी अगाडि बढ्न सक्छौँ। अर्को भनेको किन मानिसले मुक्ति पाउन आवश्यक छ भन्दा पहिलो तिमोथी 2:4 अनुसार भनेको छ कि सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भनेर परमेश्वर चाहनुहुन्छ। सम्पूर्ण मानिसले मुक्ति पाएको चाहनुहुन्छ, सम्पूर्ण मानिसले उद्धार पाएको चाहनुहुन्छ, सम्पूर्ण मानिसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको चाहनुहुन्छ। कोही पनि मानिस नष्ट भएको चाहनुहुन्न। तर परमेश्वरले लूका 19:10 अनुसार उहाँ चाहिँ मानिसलाई खोज्न आउनुभयो र बचाउन आउनुभयो। हामी हेर्छौँ भने हामीले मुक्ति पाउन कुनै काम गर्नु पर्दैन, कुनै पैसा दिनु पर्दैन, कुनै व्यक्तिलाई उचाल्नु पर्दैन, तर हामी केवल येशू ख्रीष्टलाई मात्र विश्वास गर्यो भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यस परमेश्वरको इच्छा पनि यही हो, सम्पूर्ण मानिसले के हुन्? मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन्। उहाँले भन्नुभएको छ कि थाकेका र बोझ दबिएकाहरू म कहाँ हो, म तिमीलाई मुक्ति दिन्छु भनेर उहाँले भन्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। त्यसै कारण हामी मुक्ति के हो भनेर बुझ्नु अति नै महत्त्वपूर्ण छ। आमेन।
हुन्छ, हामीले अद्भुत कुराहरू सुनेका छौँ। हामीले मुक्ति कसरी पाउने, मानिसले मुक्ति किन पाउन आवश्यक छ र विश्वासीको मुक्ति किन गुम्दैन भन्ने विषयलाई हामीले हेरेका छौँ। मुक्ति चाहिँ हामीले कसरी पाएका छौँ? हामीले विश्वासद्वारा पाएका छौँ, हाम्रो आफ्नै कामहरूद्वारा होइन, नत्र मानिसहरूले घमण्ड नगर्ने थिए। यो परमेश्वरबाट हो, हामीले विश्वास गऱ्यौँ, उहाँले अनुग्रह दिनुभयो अनि हामीले मुक्ति पाएका छौँ। तपाईँहरूले पनि धन्यवाद छ यो भिडियोमा अन्तिमसम्म हेरिदिनु भएको लागि। अनि सँगै तपाईँसँग केही गुनासो कमेन्टहरू छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियोलाई हामी यहीँ नै राख्नेछौँ। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।